सबैजनालाई मेरो नमस्कार छ हैन। मेरो नाम चाहिँ भरत पुन मगर। म चाहिँ अहिले हाल इन्डियामा बस्छु हैन। अहिले चाहिँ म रोजगारीको सिलसिलामा इन्डियामा रहेर काम गरिरहेको छु हैन। मलाई चाहिँ यस्तै नयाँ नयाँ अनौठो खालको भिडियो बनाउन एकदम उत्सुक लाग्छ हैन। मैले पनि भर्खर भर्खर यो युट्युबमा हैन, फेसबुकमा रिल्समा देखेर केही चिज प्रसारण गर्न खोजिरहेको छु हैन। आजभोलिको यो इन्टरनेट जमानामा हैन, हामीले केही चिज राम्रो कुराहरू, राम्रा कुरा अथवा नराम्रा कुराहरू प्रचार गर्न एकदमै छिटो सजिलो भएको कारणले गर्दाखेरि, छिटो सरल अनि अलिकति फास्ट भएको कारणले गर्दाखेरि चाहिँ मलाई नै धेरै उत्सुकता लाग्यो हैन। मलाई पनि धेरै कुराहरू एकदम धेरै कुराहरू सोचेर हैन, मलाई पनि यस्तै नयाँ अनौठो भिडियो बनाउन मन लागेको कारणले गर्दाखेरि मैले चाहिँ यो के इन्टरनेट मार्फत जोडिएर हैन काम गर्न खोजिरहेको छु हैन। हजुरहरूलाई के कस्तो लाग्छ हैन, सल्लाह सुझाव दिनुहोला हैन। ममा चाहिँ त्यति धेरै खास ट्यालेन्ट केही छैन हैन। म चाहिँ खासमा भन्नुपर्दाखेरि के हो भन्दाखेरि मलाई पनि इन्टरनेट मार्फत हैन हजुर सामु उपस्थित जोडिन मन लाग्यो हैन। हामी नेपाली अथवा हामी देशप्रेमी हैन, हामी नेपाल बाहिर नेपालभित्र हैन अरू देशमा पनि सबै सामान जोडिन पाउँदा एकदम खुसी लाग्छ हैन। हामी जोसँग पनि इन्टरनेट मार्फत जोडिन पाउँदा जसले पनि खुसी लाग्छ, लाग्ने नै भयो हैन। मलाई चाहिँ त्योभन्दा पनि डबल खुसी लागेको छ हैन। हामीले केही काम गर्दाखेरि पनि एकदम सहज भएको कारणले गर्दाखेरि इन्टरनेटको तारिफ भन्दा पनि त्योभन्दा पनि बढी तारिफ हैन। हाम्रो सरसमाजमा घट्ने कुराहरू हैन हुन्छ नि, केही कुराहरू इन्टरनेट मार्फत हामीले धेरै काम गर्न सक्छौँ हैन। त्यस्तै कारणले गर्दाखेरि मैले चाहिँ हाम्रो आजभोलि जुन युवाहरू छन् हैन, जुन युवाहरू मतलब अब केटाकेटीहरू जुन हुन्छन्, युवा युवतीहरू हुन्छन् हैन, अलिकति बुढेसकालका बुढाबुढीहरू हुन्छन्, जो पनि हुनुहुन्छ सबैमा यही इन्टरनेट मार्फत जोडिएको हुन्छ। देश अथवा देश बाहिरका सबै इन्टरनेट मार्फत हुनुहुन्छ। मैले चाहिँ के प्रसारण गरेको छु भन्दाखेरि हाम्रो नेपाली हामी जुन अहिले हामी भाषाभाषी जुन प्रयोग गरिरहेछौँ यो चाहिँ हामीले धेरै कुराहरू सिकाउँछ हैन। हामीले चाहिँ देशलाई माया गर्नुपर्छ अनि यो त सबैलाई थाहै छ हैन। म चाहिँ यो इन्टरनेट मार्फत के भन्न खोजेको छु भन्दाखेरि हामीले चाहिँ केही गर्नुपर्छ। हामी नयाँ जुन युवाहरू छौँ धेरै अलिकति त्यति म त धेरै धेरै पढाइ लेखेको छैन हैन। म चाहिँ केही कुराहरू नयाँ सिक्दैछु हैन। हामी नयाँ युवाहरू हैन जुन केटाकेटीहरू छौँ हैन, हामीले केही राम्रो काम गर्नुपर्छ, आफ्नो देशलाई चिनाउनुपर्छ, आफ्नो नाम रोसन गर्नुपर्छ, देशप्रति माया गर्नुपर्छ, आफ्नो घर परिवारलाई मेन्टेन गर्नुपर्छ र कसरी मिलाएर राख्नुपर्छ त्यो सबै थाहा पाएर त्यस्तै अनुसारले कुरा मिलाउनुपर्छ हैन। मसँग चाहिँ मैले चाहिँ अलिकति भर्खर भर्खरदेखि सुरु गर्न लागेको हैन यो कुरा चाहिँ। हजुरलाई के कस्तो लाग्छ हैन, केही कुरा हजुरले के जानेको कुरा छ भने मलाई सेयर गर्न सक्नुहुनेछ हैन। मैले चाहिँ यो जुन मसँग यो भिडियो छ मैले यो भनेको फेसबुक त्यसमा अपलोड गर्नेछु अथवा मेरो यो युट्युब च्यानल bharatpunmagar@gmail.com पनि यो प्रसारण हुनेछ हैन। हजुरलाई मेरो कुरा कस्तो लाग्छ हैन त्यही अनुसारको हजुरले सल्लाह सुझाव दिनु होला हैन। यो मसँग चाहिँ मैले चाहिँ मसँग चाहिँ एउटा यो ऊ छ के भन्छन् त यो स्टिक छ हैन, मोबाइल स्टिक छ हैन। यसका मार्फत मैले एउटा भिडियो सुट गरिरहेको छु हैन। अनि त्यसपछि मसँग एउटा यो माइक पनि छ हैन। यो माइकले हामीले अलिकति बोल्नको लागि हल्का छिटो छिटो भन्दा राम्रो स्पष्ट सुनाइदिन्छ हैन। त्यही भएर मैले यो पनि प्रयोग गर्नेछु, अर्को भिडियोमा यो अपलोड गर्नेछु हैन। अनि योसँग यो फेरि ब्लुटुथवाला मतलब हाम्रो यो OGT भन्ने एउटा ऊ हुन्छ एप्स, मतलब एउटा सेटिङ हुन्छ, त्यसमा गएर हामीले यो पिन मोबाइलमा युज गर्नुपर्ने हुन्छ हैन। यसको काम चाहिँ अर्को एपिसोडमा अर्को भ्लगमा मैले हाल्ने नै छु हैन, अर्को भिडियोमा। हजुरलाई मेरो कुरा कस्तो लाग्छ हैन त्यो सल्लाह सुझाव दिनुहोला। हजुर गाउँठाउँमा राम्रोसँग मिलिजुली आफ्नो परिवारलाई हेरेर हैन, हामीले यस्तो इन्टरनेट मार्फत नराम्रा कुराहरू के यस्तो यो सेयर गर्नुहुन्न हैन। हामीले केही कुरा हाम्रो समाजलाई, हाम्रो देशको लागि, हाम्रो परिवारको लागि हित हुने काम गर्नुपर्छ हैन। त्यही भएर हैन मलाई पनि हजुर सामु जोडिन मन लाग्यो, इन्टरनेट मार्फत सेयर गर्न मन लाग्यो, त्यही भएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको हैन। त्यस्तो मेरो जति साथीहरू हुनुहुन्छ हैन यो कुरालाई कस्तो लाग्छ हैन हजुरहरूले पनि के भनिदिनु पर्ने हुन्छ। मेरो साथी हैन, मेरो घर परिवार अनि मेरो इष्टमित्र छरछिमेक हैन जो पनि हुनुहुन्छ यो भिडियोलाई चाहिँ सक्दोसम्म हजुरहरूले लास्टसम्म हेरिदिनु होला हैन। केही कुरा हजुरले मलाई केही कुराहरू सम्झाउनु बुझाउन खोज्नु भएको केही कुरा जिज्ञासा लाग्यो भनेपछि यसमा छोटो मिठो एउटा कमेन्ट मार्फत हैन मलाई प्रस्तुत गर्नु सक्नुहुनेछ। मैले त्यही अनुसारको मैले आउने दिनहरूमा पनि अझै राम्रो केही कुराहरू हैन सिक्न पाऊँ हैन।
अनि त्यसपछि सिकेर होइन मैले केही कुराहरू यही इन्टरनेट मार्फत हजुर कहाँ प्रसारण गर्न सकूँ होइन, केही कुराहरू राम्रो हित हुने खालको राम्रो काम हुनेको लागि मैले प्रसारण गर्न सकूँ होइन। यस्तै यस्तै कुराहरूको लागि होइन मलाई मेरो फेसबुक पेजमा हजुरले फलो गर्नुपर्ने हुन्छ। र अहिलेलाई चाहिँ होइन अर्को एपिसोडको लागि चाहिँ तयार बस्ने नै छु होइन। यस्तै कुराहरू जानकारीको लागि मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला होइन। ल अहिलेले चाहिँ मैले भिडियो बन्द गर्नुपर्ने हुन्छ। हस् त, नमस्कार है।